राष्ट्र ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित। चन्द्रगढी उडेको बुद्धको जहाज प्राविधिक समस्यापछि काठमाडौँ फर्काएर अवतरण। सत्तापक्षले मिटरबाजीलाई कारबाही गर्ने विधेयक नल्याए सदन नचल्ने रवि लामिछानेको चेतावनी। अर्थतन्त्र सकारात्मक दिशातर्फ अगाडि बढेको अर्थमन्त्रीको दावी। लम्की स्किन प्रकोप रोक्न पैसा नभए संसद विकास कोषको पैसा खर्च गर्न एमाले प्रमुख सचेतक गिरीको माग। अर्थमन्त्रीको राजीनामा माग्दै निर्माण व्यवसायीको धरना। अमेरिकी सहायक विदेश मन्त्री लु नेपालमा। सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताललाई खर्च गर्नुपर्ने देवेन्द्र दाहालको भनाई। 25% कर प्रदेशलाई बुझाउने निर्णय विरुद्ध सामुदायिक वन समूह आन्दोलित। क्याम्पस प्रमुख विरुद्ध बोल्दा परीक्षामा फेल। चलचित्र हामी तीन भाइ शीर्षकमा अर्को फिल्म बनाउँदै मधुसूदन भट्टराई। कोसोभोको संसद बैठकमा सांसद बीच कुटाकुट। प्रधानमन्त्री प्रचण्डलाई समवेदना दिन एमाले नेताहरू बालुवाटारमा। वैदेशिक रोजगारमा जाने कामदार रोकेकोमा संघको आपत्ति, अध्यागमन विरुद्ध आन्दोलनको चेतावनी। र आईसीसीको ऐतिहासिक घोषणा, अब पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कार राशि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्र ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2080लाई मूल रूपमा नै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। यो प्रस्ताव बहुमतले स्वीकृत भएको छ। विधेयकमाथिको दफादार छलफलमा सांसदहरूले सार्वजनिक ऋणमा बढ्दै गएको र कुल ग्राहस्थ उत्पादन जीडीपी अनुपातमा सार्वजनिक ऋणको प्रतिशत बढिरहेकाले पनि त्यस्तो ऋणको उपादेयता र प्रयोगमाथि प्रश्न उठिरहेको थियो। उहाँहरूले सार्वजनिक ऋणलाई उत्पादनमूलक क्षेत्रमा लगाई पुँजी सिर्जना गर्नुपर्ने सुझाव दिनुभएको थियो। यस बैठकले आर्थिक विधेयक 2080 पनि पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 1 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। बुद्ध एयरको झापाको चन्द्रगढी उडेको जहाज प्राविधिक समस्याका कारण काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काएर अवतरण गरिएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बुद्धको 955 उडान नम्बरको जहाजमा इन्डिकेसनको समस्या देखिएपछि काठमाडौँमै फिर्ता गरिएको हो। उक्त जहाज 2:15 बजे काठमाडौँमा अवतरण गरिएको हो। अर्को जहाजबाट यात्रुलाई झापा पठाएको र सो जहाजलाई चेक जाँचका लागि ग्राउन्डेड गरिएको बुद्ध एयरले जनाएको छ। काठमाडौँबाट उडेको केही समयमा नै इन्डिकेसन समस्या आएपछि जहाज काठमाडौँमै फिर्ता गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सत्तापक्षले मिटर ब्याजीलाई कारबाही गर्ने विधेयक ल्याउन नचाहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै विधेयक कार्यसूचीमा नआएको प्रति आपत्ति जनाउनु भएको हो। अर्को बैठकमा पनि यो विधेयक नआए सदन चल्न नदिने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, मिटर ब्याज सम्बन्धी विधेयक चर्चा चल्यो, प्रतिपक्षहरूको कारणले पारित हुन सकेन भन्ने भाष्य खडा गर्न खोजियो, तर आज मिटर ब्याज सम्बन्धी विषय कार्यसूचीमा किन आएन? कसको कारणले रोकियो? हामी मिटर ब्याज पीडितको पक्षमा छौँ। हामी यो विधेयक सदनमा ल्याउनका लागि माग गर्छौँ। पीडितलाई न्याय दिलाउनका लागि फर्स्ट ट्र्याकमा ल्याइयोस्। कसको स्वार्थले र कसको कारणले पीडितहरूको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन, सदनलाई जानकारी हुनुपर्छ, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ अगाडि बढेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मक दिशातर्फ अगाडि बढेको बताउनुभयो। उहाँले मूल्य वृद्धि पनि विगतको भन्दा घटेको बताउनुभयो। उहाँले सरकारले करको दायरा फराकिलो पारेको भन्दै राजस्व बढ्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले राजस्व वृद्धि हुने प्रशस्त आधारहरू देखिएको उल्लेख गर्नुभयो।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पशुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारसँग पैसा नभए निर्वाचन पूर्वाधार विकास कार्यक्रमको पैसा खर्च गर्न आग्रह गर्नुभएको छ। गत फागुनको अन्तिम साताबाट सुरु भएको लम्पी स्किन संक्रमणबाट 8 लाख पशु चौपाया संक्रमित भएको र 27,000 पशु चौपाया मरेको प्रति सरकारको ध्यानाकर्षण गराउँदै उहाँले सो कुरा बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै गिरीले विपन्न किसानहरूमा यो प्रकोपबाट 37 अर्ब हाराहारीको क्षति हुँदा पनि त्यसलाई सरकारले गम्भीरताका साथ नलिएको बताउनुभयो। सरकारले प्रभावकारी ढंगबाट खोप तथा उपचार केन्द्र वितरण गराउँदै आएको र उहाँले किसानहरूको ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आएको बताउनुभयो। प्रमुख सचेतक गिरीले भन्नुभयो, सरकारले समयमा नै सचेतना अपनाएको भए यो क्षति बेहोर्नु पर्ने थिएन। विज्ञहरूले भनिरहेका छन् कि यही स्थिति रहिरहने हो भने निकट भविष्यमा थप 25 लाख पशु चौपाया संक्रमित हुने र 1 लाख बढी पशु मर्ने स्थिति छ। त्यसबाट किसानले ठूलो क्षति बेहोर्नुपर्छ भनेर विज्ञले भनिरहेका छन्। तर सरकारले अहिलेसम्म पनि जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ। खोप अत्यन्तै अपर्याप्त छ र लगाउने गति पनि अत्यन्तै सुस्त छ, उहाँको भनाइ छ। उहाँले गाउँमा खोप, औषधि र प्राविधिकहरूलाई सरकारले नपठाएको भन्दै ध्यानाकर्षण गराउनुभयो। नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएर निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश रण महतको राजीनामा माग गर्दै धरना दिएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्कालका लागि राजीनामा तत्कालै दिनुपर्ने बताउनुभयो। अर्थमन्त्री, अर्थ सचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेको भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तरसम्म निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नु परेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले सरकारले भुक्तानी नदिँदा बैंकले निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राखेको, मजदुरलाई पारिश्रमिक दिन नसकेको लगायतका समस्या झेल्नु परिरहेको भन्दै सरकारले भुक्तानी गर्न नसके तत्काल यस्ता योजनाहरू खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीसँग सम्झौता गरेर भुक्तानी गर्न सक्दिन भन्न सरकारले नपाइने बताउनुभयो। उहाँले लामो समयदेखि निर्माणको काम ठप्प भइरहेको र यसको प्रमुख कारण सरकारले काम गर्ने वातावरण बनाउन नसकेको बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनु भएको छ। अमेरिकी विदेश मन्त्रालयको मध्य तथा दक्षिण एसिया सम्बन्धित मामिला हेर्न लु दक्षिण एसियाली मुलुकको भ्रमणका क्रममा काठमाडौँ आउनु भएको हो। उहाँले परराष्ट्र मन्त्री नारायण प्रसाद साउदसँग भेट गर्नुभएको छ। त्यसपछि उहाँले अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग पनि भेट गरेको जनाइएको छ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% क्यान्सर अस्पतालमा खर्च गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि सुझाव राख्दै राष्ट्रिय सभा सदस्य दाहालले सुर्तीजन्य पदार्थमा कर बढाउनु पर्ने बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताल वा स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने बताउनुभयो। सरकारले स्वास्थ्य जोखिम कर बापत उठाउने गरेको रकमबाट थोरै मात्रा अस्पताललाई दिने गरेको भन्दै यस्तो रकम स्वास्थ्य सेवामा नै लगाउनु पर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आम्दानीको 25% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने निर्णय गरेपछि सामुदायिक वन उपभोक्ता समूहहरू आन्दोलित बनेका छन्। प्रदेश सरकारको निर्णयको विरोधमा चरणबद्ध आन्दोलन सुरु गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार लुम्बिनी प्रदेश सभामा देउखुरीमा धरना दिएको हो। प्रदेश सरकारले 2080-81 को आर्थिक विधेयकमा आन्तरिक सालकाठ बिक्रीबाट हुने आम्दानीको 25% रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने निर्णय गरेपछि वन महासंघ आन्दोलनमा उत्रेको हो। सामुदायिक वन संघ, प्रदेश र स्थानीय सरकार गरी लगाइएको तेह्रो करको खारेजी गर्नुपर्ने माग महासंघले गरेको छ। वन महासंघले पहिलो चरणको आन्दोलन स्वरूप बिहिबारबाट लुम्बिनी प्रदेश सरकारको गेट अगाडि अनिश्चितकालीन धरना दिएको छ। कक्षा कोठामा अपशब्द प्रयोग गर्ने क्याम्पस प्रमुख विरुद्ध आवाज उठाउँदा 3 जना विद्यार्थी प्रयोगात्मक परीक्षामा फेल भएका छन्। विराटनगर स्थित कोशी हेल्थ एन्ड साइन्स क्याम्पसको बीपीएच चौथो वर्षमा अध्ययनरत 3 जना विद्यार्थीलाई कलेज प्रशासनले नियोजित रूपमा प्रयोगात्मक परीक्षामा फेल अनुत्तीर्ण गराएको हो। पूर्वाञ्चल विश्वविद्यालयको बीपीएच सातौं सेमेस्टरको परीक्षामा रूपा नेउपाने, मनिषा यादव र अनन्या भगत फेल भएका छन्। कलेज प्रशासनको लापरवाही र नियतवश प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण गराइएको उनीहरूले विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयको बीपीएच सातौं सेमेस्टरको परीक्षा 2079 पुस 26 देखि 29 गतेसम्म लिएको थियो। जेठ 1 गते प्रकाशित नतिजा अनुसार न्यौपाने र भगत दुई विषयको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएका थिए। सैद्धान्तिक परीक्षामा उनीहरू पास भएका छन्। क्याम्पसले विश्वविद्यालयबाट बाह्य परीक्षकको रूपमा आएका परीक्षकहरूको प्रयोगात्मक परीक्षा लिएको जनाएको छ। तर अनुत्तीर्ण विद्यार्थीहरूले प्रयोगात्मक परीक्षा लिन आएका बाह्य प्रशिक्षकसँग बुझ्दा कुनै पनि विद्यार्थी फेल हुने गरी मूल्याङ्कन नगरेको विद्यार्थी न्यौपानेले बताएकी छन्। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको फिल्म हामी तीन भाइको छायाङ्कन साउन 10 गतेबाट सुरु हुने भएको छ। शुक्रबार गोर्खाको मनोकामना मन्दिरमा फिल्मको शुभसाइत गरिएको हो। यसअगाडि 2061 सालमा दिवंगत निर्देशक शिव रेग्मीले सोही नाममा फिल्म बनाएका थिए। 19 वर्षपछि निर्देशक भट्टराईले सोही नाममा फिल्म बनाउन लागेका हुन्। दौतरी नामक फिल्मको निर्माण तत्काललाई पोस्टपोन गर्दै भट्टराईले हामी तीन भाइको छायाङ्कन गर्न लागेका हुन्। फिल्ममा विनोद न्यौपाने, कुशल विष्ट र अभिनेत्री जानवी बस्नेतको शीर्ष भूमिका हुनेछ। दुई अभिनेत्री तय हुन बाँकी रहेको जनाइएको छ। फिल्मको पटकथा शिवम अधिकारीले लेखेका हुन्। प्रसिद्ध सिने आर्ट्सको ब्यानरमा निर्माण हुने फिल्ममा राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, हर्के हलदार, दीपक बिडारी, फलित राई, तारा शर्मा, भुवन कुमार काफ्ले, नयन काला फुयाल र पवन केसीको पनि अभिनय रहनेछ। साजित महत प्रस्तुतकर्ता रहेको फिल्मका कार्यकारी निर्माता विक्रम तामाङ हुन्। कोसोभोको संसद बैठकमा सांसदहरूबीच कुटाकुट भएको छ। उत्तर क्षेत्रको सार्बियन आदिवासीहरूको मुद्दामा संसद बैठकमा भइरहेको छलफलका क्रममा प्रधानमन्त्री एल्बिन कुर्तीले बोलिरहेको बेलामा विपक्षी सांसदले पनि पानी छ्यापेपछि कुटपिट भएको हो। सांसदहरूको कुटाकुट रोक्न प्रहरी नै परिचालन गरिएको थियो। प्रधानमन्त्री कुर्तीलाई सुरक्षा घेराबाट बाहिर निकालिएको थियो। कुटाकुटपछि संसद बैठक 2 घण्टाका लागि स्थगित गरिएको थियो। पत्नी शोकमा रहेका प्रधानमन्त्री प्रचण्डलाई समवेदना दिन एमाले संसदीय दलका टोली बालुवाटारमा पुगेका छन्। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवासमा पुगेर समवेदना व्यक्त गर्नका लागि एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङको नेतृत्वमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू पुगेका हुन्। टोलीमा विगतका प्रचण्डको मन्त्री परिषदमा मन्त्री बनेका नेताहरू पनि सहभागी थिए। उनीहरूले प्रधानमन्त्रीकी दिवंगत पत्नी सीता दाहालप्रति फूल चढाउँदै श्रद्धाञ्जली अर्पण गरे। नेम्वाङ, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विमला राई, गोकर्ण विष्ट लगायतका नेताहरूले प्रचण्डको परिवारसँग समवेदना साझा गरेका थिए। नेम्वाङ लगायतका एमाले सांसदलाई धन्यवाद दिँदै प्रधानमन्त्री प्रचण्डले आफूमाथि पटक पटक पारिवारिक शोक परेका बेलामा सधैँ साथ र शुभेच्छा राखेको बताउनुभयो। मलाई यस्तो अप्ठ्यारो परिरहेका बेलामा तपाईँहरू आएर साथ दिनुभएको छ, सहयोग दिनुभएको छ। यसले मलाई विपत्ति सहन ठूलो बल मिलेको छ, प्रचण्डले एमाले नेताहरूसँग भन्नुभएको थियो। लामो समयदेखि बिरामी प्रधानमन्त्री पत्नी सीता दाहालको बुधबार बिहान निधन भएको थियो। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आपत्ति जनाएको छ। कुवेत र जोर्डन जान लागेका 132 जना श्रमिकलाई अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै संघले आपत्ति जनाएको हो। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै संघका अध्यक्ष राजेन्द्र भण्डारीले बिना कारण कामदार फर्काउने काम भएको बताउनुभयो। वैदेशिक रोजगारको विभागबाट इजाजत पत्र लिई वैदेशिक रोजगार व्यवसायीले वैदेशिक रोजगार ऐन 2064 बमोजिम सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई रोजगारीमा जाने गरेका छन्, उनीहरूले बताएका छन्। सबै प्रक्रिया पूरा गरेर जान लागेका कामदारलाई समेत रोकेको उनीहरूको गुनासो छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पुरुष र महिला क्रिकेटका लागि समान पुरस्कारको राशि घोषणा गरेको छ। बिहिबार दक्षिण अफ्रिकाको डनमा भएको वार्षिक सम्मेलनमा आईसीसीले यो ऐतिहासिक घोषणा गरेको हो। यो निर्णयसँगै अब हुने आईसीसी प्रतियोगितामा पुरुष र महिला टिमले समान पुरस्कार राशि पाउनेछन्। आईसीसीका अध्यक्ष ग्रेग बार्कलेले यो निर्णय खेलकुदको इतिहासमा महत्वपूर्ण क्षण भएको बताउनुभयो। अब आईसीसी महिला विश्वकप, महिला टी20 विश्वकप र 19 वर्ष मुनिको महिला विश्वकपको विजेताको पुरस्कार पुरुषकै समान हुने जनाइएको छ। यो खेलको ऐतिहासिक महत्वपूर्ण क्षण हो। आईसीसीको विश्वव्यापी प्रतियोगितामा प्रतिस्पर्धा गर्ने पुरुष र महिला क्रिकेटरले समान पुरस्कार राशि पाउनेछन्। म खुसी छु, उहाँ भन्नुहुन्छ। आईसीसीले पुरस्कार राशि समान बनाउनका लागि सन् 2017 देखि नै हरेक वर्ष महिलातर्फको प्रतियोगितामा पुरस्कार राशि बढाउँदै आएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।